उहाँ हुनुहुन्छ मोहनचन्द्र अधिकारी। नेपालमा राजनीतिक परिवर्तनका लागि सबैभन्दा लामो समयसम्म जेल जीवन बिताउनुभएका मोहनचन्द्र अधिकारी, जसलाई नेपाली नेल्सन मण्डेला पनि भनिन्छ। 46 सालको जनआन्दोलनका कमान्डर गणेशमान सिंहले नै मोहनचन्द्रजीलाई नेपाली नेल्सन मण्डेलाको उपाधि दिनुभएको थियो र उहाँले नेल्सन मण्डेला भनेर चिनिन्छ र उहाँले गरेको सङ्घर्षकै जगमा अहिलेको नेकपा एमाले बनेको हो भन्दा अत्युक्ति नहोला। तर अहिलेको नेकपा एमाले अथवा अहिलेका प्रधानमन्त्री केपी ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीहरूले यति बेला मोहनचन्द्र अधिकारीलाई चिन्दैनन्। किन चिन्दैनन् भने नेकपा एमाले दक्षिणपन्थी भासमा गएको छ र मोहनचन्द्र अधिकारी जुन सिद्धान्त र विचारप्रति दृढ रहेर उहाँले झापा आन्दोलनको नेतृत्व गर्नुभएको थियो, उहाँ त्यही नयाँ जनवादी धारमा अहिलेसम्म पनि रहिरहनु भएको छ र उहाँले आफ्नो विचारमा सम्झौता गर्नुभएको छैन। आज म उहाँ मोहनचन्द्र अधिकारीसँग कुराकानी गर्न गइरहेको छु। अर्को विषय मोहनचन्द्रजीको विषयमा के हो भने 53 सालमा राष्ट्रघाती महाकाली सन्धि गर्दा राष्ट्रघाती महाकाली सन्धिको विपक्षमा मतदान गर्ने 8 जना उपल्लो सदन र तल्लो सदनका सांसदहरूमध्येमा एक सांसद पनि हुनुहुन्छ मोहनचन्द्र अधिकारी। अनि उनी मोहनचन्द्र अधिकारीसँग मैले अहिले कुराकानी गर्दैछु। नमस्कार, कति वर्ष हुनुभयो अहिले?
46,
अहिले
86, 86।
86 वर्ष हुनुभयो।
हजुर।
होइन, तपाईँ त अब झापा आन्दोलनको कमान्डर, अब नेपालमा एउटा नयाँ जनवाद ल्याउन भनेर एउटा सङ्घर्षको नेतृत्व पनि गर्नुभयो। होइन, अहिलेको अवस्था देख्दा तपाईँलाई कस्तो लाग्छ?
अब अहिलेको अवस्था देख्दाखेरि कम्युनिस्ट पार्टीले चलाएको आन्दोलनमा जुन साथीहरू सरिक हुनुभयो, उहाँहरूले गलत बाटो लिएर अहिले के अरे भन्दाखेरि कोही राष्ट्रपति, कोही के अरे भन्दाखेरि प्रधानमन्त्री हुनुभएको छ। अब हतियार बन्द आन्दोलनमा पनि अब प्रचण्ड कामरेडहरूले आखिरमा आएर स्वेच्छ सरकारसित घुँडा टेक्नुभयो। त्यसरी के अरे भन्दा लाल सेनालाई सुपुर्द गर्नुभयो। यी सब कुराहरू देख्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अहिले कम्युनिस्ट पार्टीका नेताहरू कोही पनि कम्युनिस्ट रहनु भएन।
अहिलेका कम्युनिस्ट पार्टीका नेताहरू कोही पनि कम्युनिस्ट रहनु भएन तपाईँको दृष्टिकोणमा।
हजुर।
अब तपाईँसँग यो विषयमा ठ्याक्कै 28 सालको झापा आन्दोलनमा जाउँ। झापा सशस्त्र सङ्घर्ष तपाईँहरूले कसरी सुरु गर्नुभयो?
झापामा सुरु गर्दाखेरि पहिले के अरे भन्दाखेरि हामी प्रान्तीय कमिटीकै तर्फबाट म झापामा इन्चार्ज भएर काम गर्न गएको हो।
ए, तपाईँ त्यति बेला झापाको इन्चार्ज हुनुहुन्थ्यो।
अनि के भन्दाखेरि त्यहाँ काम गर्दा गर्दै चाहिँ चिनमा कमरेड माओ सेतुङको नेतृत्वमा सांस्कृतिक क्रान्ति भयो।
ए, तपाईँहरूले झापा आन्दोलन गर्दाखेरि चिनमा माओको नेतृत्वमा सांस्कृतिक क्रान्ति भइरहेको थियो।
यसपछिको भएको थियो र नक्सलबाडीमा चाहिँ भारतीय कम्युनिस्ट पार्टीबाट मार्क्सवादी लेनिनवादी पार्टी खोलिएर चारु मुजुमदार कामरेडले त्यो डाँगे र अरूहरूको के अरे भन्दाखेरि तस्बिरमा कुल्चिएर के अरे भन्दाखेरि चाहिँ सुरु गर्नुभयो। त्यसको इफेक्ट त्यहाँ एउटा महिलाले चाहिँ एउटा पुलिस अफसरलाई के अरे तीरले भेदन गर्नुभयो। र त्यसरी नक्सलाइट आन्दोलन नक्सलबाडीमा सुरु भएको हो। र त्यसैको प्रभाव हाम्रो देशको पूर्व र पश्चिमतिर फैलिएको थियो। अब त्यही सिलसिलामा हामी पनि केही गर्नुपर्छ भनेर कुरामा लागेर पार्टीलाई एउटा गोरिल्ला दल खोल्ने हामीले पनि कोसिस गऱ्यौँ।
ए, तपाईँहरू भारतको नक्सलवादी आन्दोलनको प्रभाव र त्यसको स्पिरिटलाई पक्रेर तपाईँहरूले नेपालमा सशस्त्र सङ्घर्षको आवश्यकता देख्नुभयो।
हजुर, कमरेड माओ सेतुङको के अरे भनेदेखि सांस्कृतिक क्रान्तिको प्रभाव नै नक्सलवादी आन्दोलन हो।
ए, माओ सेतुङको सांस्कृतिक क्रान्तिको प्रभाव नै भारतको नक्सलवादी आन्दोलन थियो।
र त्यस्तै गरिकन हामीले पनि के अरे भनेदेखि आफ्नो देशमा अब उ गर्ने वर्गशत्रु सफाया आन्दोलन नाम थियो त्यसको भारतमा पनि, र हामीले पनि वर्गशत्रु सफाया गरेर क्रान्ति सुरु गर्नुपर्छ भन्ने निचोडमा पुगेर झापामा हामीले सुरु गऱ्यौँ। र कुरा चाहिँ हो यस्तो। अब त्यति बेलाको अवस्थामा चाहिँ नि के भन्दाखेरि झापामा क्रान्ति गर्ने सिलसिलाभन्दा पहिले हामी, म र आरके मैनाली, रामनाथ दाहालहरू खटेको मान्छे हौँ।
तपाईँ आरके मैनाली र रामनाथ दाहाल सशस्त्र सङ्घर्षको लागि खट्नु भएको थियो।
सशस्त्र सङ्घर्षको निम्ति त भनिएन, तर खटिएको थियो। र पछिवाला आरकेहरूले अब लिने हो नलिने हो भनेर भन्दाखेरि पनि अमर शहीद के अरे भन्दाखेरि चाहिँ कमरेड रामनाथ, वीरेन्द्र राजवंशी यिनीहरूसित चाहिँ बसेर हामीले कुराकानी गर्दै एउटा गोरिल्ला दल तयार गरेका थियौँ। त्यसमा म पनि आफू के अरे भन्दाखेरि वीरेन्द्र राजवंशीलाई पोलिटिकल कमान्डर र कमिसनर, पोलिटिकल कमिसनर र एकजना अर्को चौधरी भाइलाई चाहिँ नि कमान्डर चुनेर हामीहरू गोरिल्ला बनेर काम कारबाही सुरु गऱ्यौँ।
ए, वीरेन्द्र राजवंशीलाई पोलिटिकल कमान्डर, अर्कोलाई तपाईँको झन् कमान्डर बनाएर काम कारबाही सुरु गर्नुभयो।
यसरी सुरु गरेपछि चाहिँ नि त्यहाँ हामीहरूले एकजना जमिनदारको दलाल, जसलाई के भन्दाखेरि चाहिँ नि वीरेन्द्र कामरेडले भन्नुभयो, हामीले सोध्यौँ के अरे भन्दाखेरि वीरेन्द्र कामरेडसित अब त एक्सन त गर्ने सबैले आफ्नो आफ्नो तयारी ग्रुप गोरिल्ला दलले त गर्नुपऱ्यो भन्दाखेरि हुन्छ गर्नुहोस् न त भन्नुभयो। त्यस पछाडि कमान्डरलाई सोद्धाखेरि कमान्डरले मान्छे देखाइदिनु भयो। यसलाई
ए, वीरेन्द्र राजवंशीले कारबाही गर्नुभयो, कारबाही हुन्छ गर्नुहोस् भन्नुभयो होइन। अनि कमान्डरलाई सोद्धाखेरि कमान्डरले चाहिँ मान्छे देखाइदिनु भयो। त्यसपछि तपाईँहरूले कारबाही गर्नुभयो। कारबाही गर्नु। अनि त्यसपछिको घटनाक्रम कसरी अगाडि बढ्यो?
त्यसपछिको घटनाक्रममा चाहिँ के छ भन्दाखेरि पछि अरू साथीहरू पनि मिलेर चाहिँ नि के अरे हतियारबन्द आन्दोलन सुसज्जित भएर के भन्दाखेरि चाहिँ अगाडि बढ्दै थियौँ हामीहरू। अनि हाम्रो यो राजाको आफन्तमाले पनि राजाको धेरै पत्यार भएको के अरे भन्दाखेरि एउटा के अरे भन्दाखेरि चाहिँ नि जमिनदार घरानाको मान्छे, ठुलो नामुद मान्छे मरेका छन्, जसको नाम मैले बिर्सेँ। अब सम्झेँ भन्दाखेरि कुनै बेलामा धर्मराज
धर्मराज ढकाल। धर्मराज ढकाल।
ढकाल एक्सन गरियो।
धर्मराज ढकाललाई वास्तविक एक्सन कसले गरेको थियो?
एक्सन त हाम्रो साथीले गरेको।
ए तपाईँहरूकै साथीहरूले चाहिँ एक्सन गर्नुभयो। त्यो आन्दोलनमा तपाईँ, आरके, केपी ओली, सिपी मेनाली सबै सामेल हो?
यस्तो के भन्दाखेरि त्यो आन्दोलनमा को को हुनुहुन्थ्यो भनेर मलाई त्यो थाहा छैन, तर हाम्रै के अरे भन्दाखेरि साथीहरूले गरेको हो त्यो। र त्यो आन्दोलनले ठुलो प्रभाव पार्यो र त्यो चलायमान गुरिल्ला दलले गरिरहेको अवस्था थियो। त्यसरी के भन्दाखेरि मैले चाहिँ नि धेरै नै एक्सनहरूको भएपछि भनेको थिएँ के भन्दाखेरि अब हामीले गोरिल्ला एक्सनहरू आफूले नगर्ने र मजदुर र हरिगोर्खालाहरूको गोरिल्ला दल खोलेर उहाँहरूले निर्धारित गरेको उहाँहरूको दुश्मनलाई मार्ने भनेर मैले भनेको थिएँ।
ए, त्यति बेला अब हामीले एक्सन नलिने, मजदुर र किसानहरूको गोरिल्ला दल खोलेर उहाँहरूको ले दुश्मनलाई कसरी कारवाही गर्नुहुन्छ त्यही अनुसार क्रान्ति अगाडि बढाउने भन्नुभयो।
अनि त्यस पछाडि पहिले त सबैले मान्नु भइरहेको थियो, पछिबाट फेरि एक्सन चाहिँ नि रोकिएन। अब एक दुईवटा एक्सन पनि भए, त्यसमा चाहिँ नि धेरै पछिसम्म मान्छेहरू एरेस्ट भए, हाम्रो साथीहरू धेरै नै।
त्यति बेला एरेस्ट हुनेमा को को हुनुहुन्थ्यो?
त्यति बेला त रामनाथ दाहाल, वीरेन्द्र राजवंशी अनि के अरे गोपाल भन्ने एकजना कमरेड, विद्यार्थी कमरेड थियो। अरू पाँचजना जो सुखानीमा सहिद हुनुभयो उहाँहरू हुनुहुन्थ्यो।
रामनाथ दाहालसहित सुखानीमा शहीद भएका 5 जनाहरू हुनुहुन्थ्यो।
पाँचजना।
तपाईँ पनि गिरफ्तारी पर्नुभयो नि त्यो घटनापछि र नेपालमा सबैभन्दा लामो समय 17 वर्षसम्म जेल बस्नुभयो। तपाईँको गिरफ्तारी कसरी भयो यो विषयमा जाउँ न, किन भन्दा इतिहास हो, इतिहास 150 वर्षको हुँदैन।
अब हेर्नुहोस्, म ले झापामा एक्सन सुरु गरेपछि एउटा जिल्ला कमिटी त फेर्नु पऱ्यो। अब भरतमोहनजीहरूले यो एक्सनलाई स्वीकारेर हामीसित हिँड्नु भएन, त्यस
ए, भरतमोहन अधिकारीहरूले त्यो एक्सनलाई स्वीकार गरेर तपाईँहरूसँग हिँड्नु भएन।
हिँड्नु भएन।
त्यसपछि तपाईँहरूले त्यो
त्यस पछाडि हामीहरूले नयाँ कमिटी खोल्यौँ र त्यसको चाहिँ नि सेक्रेटरी रामनाथ दाहाललाई बनाएको थियो।
भरतमोहन अधिकारीहरू अथवाहरूले त्यसलाई अस्वीकार गरेपछि तपाईँहरूले त्यो कमिटीलाई परिवर्तन गरेर रामनाथ दाहालको नेतृत्वमा अर्को कमिटी बनाउनु भयो।
हजुर। अनि रामनाथ दाहाललाई ट्युबरक्लोसिस लागेपछि चाहिँ नि के अरे उहाँले के भन्दाखेरि अब ट्रिटमेन्ट गर्न पर्ने भएपछि फेरि के भन्दाखेरि यो एकजनाले उटपट्याङ कुरा गर्नुभयो, खड्ग ओली कामचोर छ,
ए, केपी ओली कामचोर।
कामचोर छ, यसले काम गर्दैन, अनि यसलाई निकालिदिनुपर्छ, त्यस कारणले अहिलेलाई केपी ओलीलाई जिल्ला सेक्रेटरी बनाऊ भनेर भने।
ए, एकजनाले तपाईँको झन् के भन्दा यो केपी ओली कामचोर छ अनि यसलाई अहिले के भन्दा जिल्ला सेक्रेटरी बनाएर यसलाई चाहिँ काममा लगाउँ भन्नुभयो। उहाँ
काममा होइन, काम गर्दैन अनि निकालिदिनुपर्छ भनेर भने।
ए काम ए जिल्ला सेक्रेटरी बनाउने, काम गर्दैन, त्यसपछि निकालिदिनु पर्छ भन्नुभयो केपी ओलीलाई।
अनि के भन्दाखेरि अब त्यो कुरा अब हामीले स्वीकार गर्ने त कुरा आएको थिएन। पछिबाट उनी के अरेलाई चाहिँ नि रामनाथमा बिमारी पऱ्यो राख्ने भन्ने सोच आएर हामीले गऱ्यौँ। अब त्यसरी के भन्दाखेरि उनले के भन्दाखेरि कामै नगरिकन पनि जिल्लामा उनी पहिलेदेखिका मान्छे कस्तो भन्दाखेरि गफाडी खालका मान्छे हुन्,
केपी ओली पहिलेदेखि गफाडी खालका मान्छे थिए।
गफाडी खालका मान्छे हुन् र उनी आर्म स्ट्रगल भनेपछि त्यसको विरुद्धमा जाने खालका पनि हुन्। हेर्नु, पछि त उनले 41मा आएर मैले के अरे भन्दाखेरि आफ्नै पार्टी खोलेर 41 सालमा मैले के अरे भन्दाखेरि काम गर्नु पर्ने रहेछ, शान्तिपूर्ण तरिकाले ल्याउनु पर्ने रहेछ भनेर आफ्नो वक्तव्य दिएको छ।
ए, केपी ओलीले त्यो वक्तव्य दिएका छन्।
त्यसरी के देखिन्छ भन्दाखेरि उनी पछिवाला अहिले मलाई बदनाम गर्नको निम्ति उनीहरू लागेर एकदमसितले के अरे भन्दाखेरि अलिक नचाहिँदो कुराहरू पनि भनेर एक्सनको विरोधमा गएर अहिले प्रचार गरिएको छ। यस्तो स्थिति।
तपाईँ गिरफ्तार कसरी पर्नुभयो? तपाईँ र केपी ओली त एकैपटक गिरफ्तार पर्नुभयो नि, होइन र?
मलाई के भन्यो भनेदेखि जिल्ला कमिटीले, त्यो हामीले नयाँ बनाएको जिल्ला कमिटीले के भन्यो भन्दाखेरि तपाईँले नेताजीहरूसित होइन तर अरू कार्यकर्ताहरूलाई चिन्नुहुन्छ तपाईँले, क्याडरहरूलाई, त्योसित चाहिँ तपाईँले झापा स्ट्रगलको हिस्ट्री चाहिँ बताएर र उहाँको लाइन चाहिँ बताएर, त्यसको लाइन बताएर के भन्दाखेरि चाहिँ सङ्गठन गरेर हिँड्नु पऱ्यो भन्नुभयो। अनि म विराटनगरमा पनि आएँ, अनि गौरादह पनि गएँ। सबै ठाउँमा जाँदाखेरि रामनाथजीका के अरे भन्दाखेरि उ गर्दाखेरि उनी पनि खड्ग ओली पनि रहेछन् त्यो कमिटीमा।
ए, खड्ग ओली पनि त्यो कमिटीमा रहेछन्।
अनि त्यो कमिटी नै जब खर्लप्प जब आयो झापाको हतियारबन्द आन्दोलनको पक्षमा र रामनाथजीलाई बनायौँ हामीले हो। त्यसो गरेपछि चाहिँ खड्गजी अब पनि प्रवेश भयो भन्नु पऱ्यो हेर्नु, तर उहाँले कुनै एक्सनमा भाग लिनुभयो पनि होइन। उहाँ के अरे भन्दाखेरि चाहिँ अब जस्तो ती साथीहरूले भनेको थिए त्यस्तै गरिकन उहाँलाई के अरे भन्दाखेरि पछि निकालिदिएछन्। म
ए, निकालिदिएछन्।
इन्डियामा जाँदाखेरि हाम्रो हरिराम शर्मा त चिन्नुहुन्छ तपाईँले।
हजुर हजुर।
अब उहाँसित मेरो भेट भयो बनारसमा। अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ नि अब तपाईँ खालि पूर्वमा झापामा मात्रै गर्ने कि तपाईँको के अरे भनेदेखि विचार के छ, पश्चिमतिर गर्ने नगर्ने भन्नुभयो। अब मैले चाहिँ नि पूर्वमा मात्रै गर्ने भन्ने त कुरा आएन हेर्नु भनेर भन्ने। अब मैले पश्चिममा पनि गर्ने हो, अब के अरे भन्दाखेरि प्रिपरेसन गरेर गर्नुपर्छ, यत्तिकै हतारिनुहुन्न भनेर भने। अनि प्रिपरेसन गर्दै थियौँ। अनि खड्ग प्रसाद ओलीलाई त्यो जिल्ला कमिटीबाट हटाइदिएछ।
ए, त्यसै समयमा केपी ओलीलाई जिल्ला कमिटीबाट हटाइयो।
जिल्ला सेक्रेटरीबाट हटाएपछि उनी म भएको ठाउँमा पुगे।
ए, केपी ओलीलाई जिल्ला कमिटीबाट हटाइसकेपछि केपी ओली तपाईँ भएको ठाउँमा पुग्नुभयो। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म इन्डियामा थिएँ,
तपाईँ भारतमा हुनुहुन्थ्यो। भारतको कुन ठाउँमा?
भारतको हल्द्वानीमा,
ए, हल्दीवारीमा हुनुहुन्थ्यो। त केपी ओली तपाईँलाई हल्दीवारीमा भेट्न जानुभयो।
हल्द्वानी,
हल्दीवारी।
हल्द्वानी, हल्द्वानी नि,
ए, हल्दुवारी। ए, हल्दुवानी।
हल्द्वानीमा मैले बस्थेँ त्यति बेला र काम पुरा गरिरहेको थिएँ म के भन्दाखेरि। र त्यो हरिरामजीले चाहिँ नि भनेको जस्तो गर्न सकिएन पश्चिमतिर। तर के भन्दाखेरि सत्यनारायण भन्ने चारु मुजुमदारहरूसित डिस्कसनमा आफ्नो मतमतान्तर भएपछि छुट्टिएर बसेका कामरेडहरूले पश्चिमतिर काम गर्ने रहेछ।
ए, चारु मदारसित मतभिन्नता भएर छुट्टिएर बसेका साथीहरूले पश्चिमतिर चाहिँ काम गरिरहेका थिए।
काम गरेका रहेछन्।
त तपाईँ कसरी, तपाईँको र केपी ओलीको अब भारतमा भेट भयो, केपी ओली तपाईँलाई भेट्न जानुभयो, त्यसपछि तपाईँहरू कसरी गिरफ्तार पर्नुभयो त्यहाँनिर जाउन?
अब हामीहरू आउँदाखेरि के भन्दाखेरि म चाहिँ नि अब खड्ग ओली मभन्दा 15 दिन पहिले माधव नेपालको थुरो के अरे भन्दाखेरि रौतहट पस्नुभयो र एउटा पुरानो कम्युनिस्ट तर हालसाल चाहिँ नि ऊ भएको पञ्चे भएको मान्छे शिवमङ्गल कलवार भन्ने
शिवमङ्गल कलुवार।
कलवार, शिवमङ्गल भन्ने चाहिँ मान्छे त्यो पहिले त्यो चाहिँ नि उसको पञ्चायतको सरपञ्च भनौँ न होइन, ऊ चाहिँ नि
पञ्चायतको सक्रिय कार्यकर्ता,
सक्रिय कार्यकर्ता होइन, त्यो रौतहटको मुख्य मान्छे,
ए पञ्चायत व्यवस्था अन्तर्गत रौतहटको मुख्य मान्छे।
मुख्य मान्छे कहाँ गएर बसेछन् उनी। र कस्तो भन्दाखेरि अनि म एउटा दिनमा बसिरहेको थिएँ उनको रौतहटमै म पनि गएको थिएँ माधवको।
ए, माधव नेपाल थुरु केपी ओली गएर त्यति बेला रौतहटको पञ्चायतको प्रमुख मान्छेकोमा बसेका थिए।
अनि चाहिँ नि त्यस पछाडि चाहिँ नि के भन्दाखेरि अब उनले एक दिन बसिराखेको अनि त्यहाँ एक दुईजना भूमिहीन भूमि मजदुरहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ नि तपाईँको साथी चाहिँ नि अलि केटौले खालको मान्छे रहेछ।
ए, केपी ओलीलाई तपाईँको साथी चाहिँ केटौली खालको मान्छे रहेछ भनेर केपी ओलीलाई भने।
के बेला केपी ओलीलाई भने किन भनेर सोद्धाखेरि झापामा काटमार चलाएको कुराहरू गरेर हिँड्नुहुन्छ।
ए झापामा हामीले के भन्दा चाहिँ नि सशस्त्र सङ्घर्ष गऱ्यौँ भन्दै भन्दै हिँडेका रहेछन्।
अनि चाहिँ नि उहाँले भन्नुभयो तिमी चाहिँ नि अलि ठुलै एजको रहेछौ र तिमीले त केही भनेको छैनौ, आज हामी कुरा गरौँ भनेर अनि मैले भनेँ। अनि त्यत्तिकैमा चाहिँ केपी र त्यो शिवमङ्गलको कलवार चाहिँ आए हेर्नु,
ए, त्यति बेला त्यो पञ्चायत व्यवस्था अन्तर्गतको रौतहटको प्रमुख मान्छे शिवमङ्गल कलुवार र केपी ओली सँगै आए।
सँगै आए। सँगै आएर के भन्न लाग्यो भन्दाखेरि एकदम रिसले अब यो उसमा छोडिदिनु पऱ्यो, अर्कै साथी कहाँ गएर बस्नु पऱ्यो भनेर भने। अनि मैले भने होइन आज कुरा गर्ने भनेको छ, बस्नु भन्दाखेरि उनीहरूले के भने भन्दाखेरि अब अहिले पुलिसको हन्ट हुनसक्छ, हट्नुपर्छ भनेर भने। ल त भनेर भन्दाखेरि अनि उनीहरूले के गर्यो भन्दाखेरि पुष्पलालजीको कुन बाटो र पुष्पलालजीको मुन बाटो र टिएलको कुन बाटो भन्ने किताब निकालेर हाले मेरो झोलामा। म भन्ने
ए तपाईँको झोलामा पुष्पलालको कुन बाटो र तुलसीलालको मूल बाटो भन्ने किताब राखिदिए।
मैले के भन्नु भन्दाखेरि अहिले किताब नलिएर जाउँ होइन, अब के कहाँ उ गर्ने, नलिएर जाउँ भन्दा पनि होइन लानुपर्छ लानुपर्छ भने। अनि के भन्दाखेरि अब उनले उ गरे, खड्गौली र उनीहरूले हाल्यो अरे। अनि एउटा केटा आएको रहेछ, त्यो सुरज भन्ने काङ्ग्रेसको भतिजो भन्थ्यो आफूलाई। अनि सुरज कहाँ जाने भनेर मलाई भने। अनि के भन्दाखेरि हामीहरू निक्ल्यौँ, बाटोमा आयौँ। सुरु सुरु आएर अब आइपुग्न लाग्यो। ल के भन्दाखेरि तपाईँहरू मुख हात धुनुहोस्, खुट्टा धुनुहोस् भनेर त्यो केटोले भन्यो। अनि तर के रहेछ भन्दाखेरि अनि अगाडि बढेको त त्यो केटाले त पुलिसहरूलाई ल्याएर झोला पक्राइदियो मेरो।
ए त्यही केटाले तपाईँहरूलाई पक्राउ गराइदियो।
मलाई पक्राउ गर्यो केपी
ए त्योभन्दा पहिला तपाईँलाई त्यो तुलसीलाल र पुष्पलालको विषयमा लेखिएको किताब तपाईँको झोलामा हाल्न खड्गौलीहरूले लगाए।
खड्गौलीहरूले हाले
ए खड्गौलीहरूले हाले, त्यो पुस्तक अहिले नलैजाउँ भन्दा पनि तपाईँको ब्यागमा चाहिँ राखिदिए।
राखे। अब के भन्दाखेरि त्यसरी के भन्दाखेरि अनि एक बोतल रक्सी पनि हालेर ल्याएर रहेछ।
ए एक बोतल, ए त्यो पनि राखिदिए।
त्यो पनि के भन्दाखेरि केटोले पुलिसलाई त्यो रक्सी दियो। अनि उसले भनौँ त्यो अब मूल बाटो र कुन बाटो देखेपछि त अन्डरग्राउन्ड पिरियडमा त होइन यसै पक्र्ने भयो। त्यसरी मलाई एरेस्ट गर, अब एरेस्ट हो गए भनेर।
तपाईँलाई के लाग्छ, त्यो एरेस्ट योजनाबद्ध रूपमा गराइएको थियो कि अथवा संयोग त्यस्तो परेको थियो?
अब हेर्नुहोस्, यो चाहिँ नि कस्तो भन्दाखेरि अब योजनाबद्ध भनेर भन्ने पनि अब त्यहाँ अब त्यो केटोले लिएर हिँडेको मेरो झोलामा हालेको पनि पुष्पलाल र तुलसीलालको उहाँहरू शिवमङ्गल करुवा र केपीजीहरूले हो। र अब केपी अलिकति पर गइसक्नु भएको थियो।
केपी ओली अलिकति पर गइसक्नु भएको थियो।
अनि मलाई चाहिँ एरेस्ट हो गयो भने अनि के आयो के आयो भन्दै आयो केपी। हेर्नु,
ए तपाईँलाई एरेस्ट भएपछि केपी आए, के भन्दै आयो नि?
उनले के आयो के आयो भनेर
ए के आयो के आयो भन्दै केपी ओली आए।
क्या क्या आयो क्या आयो भनेको। अनि उसले के भन्यो भने आप भी एरेस्ट हो गए भनेर भन्यो। अनि पुलिस
ए हजुरलाई आप भी एरेस्ट हो गए भनेर भन्यो।
मलाई चाहिँ नि पहिले
ए तपाईँलाई पहिले पक्र्यो। ए ए
पक्रिएर एरेस्ट हो गयो भनौँ। अनि केपीले यिनको के म त अब हलचल गर्ने कुरा आएन त्यहाँ, हेर्नु होइन।
हजुर।
अब एरेस्ट भएपछि त चुप लाएर बस्नु पऱ्यो। अब त्यसमा चाहिँ नि खड्ग प्रसाद ओली आएर क्या आयो क्या आयो भनेपछि आप भी एरेस्ट हो गए भनेर भन्यो। यसरी हामीहरू दुईजना
ए यसरी तपाईँ र केपी ओली दुवैजना सँगै एरेस्ट हुनुभयो।
सँगै एरेस्ट भएको।
तपाईँलाई त्यो एरेस्ट कसले गराएको जस्तो लाग्छ? किनभने जस्तो तपाईँको अब झोलामा तुलसीलाल र तपाईँको चाहिँ पुष्पलालको विषयको किताब राखिदिनु, केपी ओली तपाईँलाई भारतमा लिन जानु, अनि माधव नेपालको सम्पर्कमा रहेका एकजना रौतहटका पुराना पञ्चको घरमा केपी ओली बस्नु, यी कुराहरू सबै संयोग त थिएनन् होला नि।
अब संयोग हो कि अब व्यवस्थित हो, पहिले अब म अहिले त कि त्यतिको विषय पनि कुराहरू हेर्नुहोस्। अब के भन्दाखेरि खड्ग प्रसाद ओली माधव कामलेले चाहिँ नि काम गर्ने सिलसिलामा रौतहटमा काम गर्ने भनेर उनी आएका हुन् 15 दिन पहिले।
हेर्नु।
ए खड्गप्रसाद ओली र माधव नेपालले काम गर्ने भनेर उनी 15 दिन पहिला रौतहट आए।
माधव त्यति बेला के अरे भन्दाखेरि उसमा ब्याङ्कमा क्यासियरको असिस्टेन्ट थियो।
ए माधव नेपाल त्यति बेला ब्याङ्कको खजान्ची थिए।
के खजान्ची थिएन, खजान्चीको असिस्टेन्ट थिए।
ए खजान्चीको असिस्टेन्ट थिए।
त्यसरी चाहिँ नि म पनि अब माधवसित गएको थिएँ। उनले भनेर मलाई लगेर माधव कहाँ राखेर केपी आएका। अनि त्यसै गरिकन
ए तपाईँलाई माधवकोमा राखेर केपी आए।
अनि त्यसै गरिकन म र माधव चाहिँ नि के अरे भन्दाखेरि पनि आयौँ। उनको त्यो उसको के अरे विजयादशमीको बेला थियो त्यति बेला, हेर्नुहोस्। अनि त्यति बेला आयौँ, उनको छुट्टी भई बिदा भएपछि, माधवको बिदा, कामबाट बिदा भएपछि आयौँ। आउँदाखेरि चाहिँ नि म लाई एउटा घरमा लगेर राखियो, एउटा गाउँमा लगेर माधवको मान्छेहरूले राखे।
ए तपाईँलाई माधव नेपालको मान्छेहरूले एउटा गाउँमा लगेर राखे।
राखे। अनि केपीले भेटेर के भन्यो भन्दाखेरि म बसेको ठाउँ राम्रो छ एकदम शीतले, अब आउनुहोस् उतैतिर बस्नुपर्छ भनेर भने मलाई।
ए केपी ओलीले म बसेको ठाउँ राम्रो छ उतै बस्नुपर्छ भनेर भने।
त्यस पछाडि म बिहान पख आउँदाखेरि केही काङ्ग्रेसीहरूले हाम्रो झोलाउला देखेपछि चाहिँ नि के अरे अलिक शङ्का गरेर पुलिसले केही भन्यो कि भन्ने लाग्छ हामीलाई। अब त्यति बेला मलाई लागेको कुरा भनेको। अब त्यसमा चाहिँ नि कस्तो हो भन्दाखेरि अब त्यो जब त्यसरी एरेस्ट भइसकेर आएपछि हामीलाई कोपुवा थानामा राख्यो। अनि कोपुवा थानामा के अरे भनेदेखि राख्दाखेरि केपी ओलीले चाहिँ नि रोटीओटी केही खाएनन्।
ए तपाईँहरूलाई त पपुवा थानामा राख्यो, राख्दाखेरि केपी ओलीले रोटीसोटी केही पनि खाएनन्। हजुर।
मैले चाहिँ दुईवटा रोटी खाएँ र बसेको थिएँ राति। अनि भोलिपल्ट हामीलाई गौरमा चाहिँ नि नवराज भन्ने ऊ थियो इन्सपेक्टर, त्यसको डिएसपी चाहिँ त्यसको उसमा चाहिँ नि ऊ भएको थियो। मलाई पक्र्नेलाई चाहिँ नि तकमा थियो क्या,
ए तपाईँलाई जसले पक्राउ गर्यो उसले पछि तकमा पायो।
पैसा पायो, पैसा
ए पैसा पायो, उसलाई पुरस्कृत गरियो।
5000 पुरस्कृत गरियो। अनि बढुवा पनि भयो, त्यो हवलदार पनि बढुवा भयो, अनि इन्सपेक्टर पनि बढुवा भएर डिएसपी भयो।
ए ऊ बढुवा पनि भयो।
त्यसरी चाहिँ नि उनीहरू भएपछि के भन्दाखेरि चाहिँ अब हाम्रो मैले चाहिँ नि नाम नरबहादुर भन्ने राखेको थिएँ।
ए तपाईँले आफ्नो भूमिगत नाम नरबहादुर भन्ने राख्नुभएको थियो।
अनि मैले भने नरबहादुर हो, म त्रिशुलीमा बस्ने मान्छे हो भनेर भने। म पहिले चिन जाने भनेर एउटा ग्रुपलाई लिएर त्यो त्रिशुलीबाट हामी गएको मलाई सम्झना भएर।
ए तपाईँ चिन जाने भनेर त्रिशुलीबाट गएको तपाईँलाई चाहिँ त्यो सम्झना छ।
अनि चाहिँ हामीहरू जान सकेनौँ सक्नुलाई चाहिँ नि। तर के भन्दाखेरि अरूहरू पनि फर्के, म पनि फर्केँ। अनि के भन्दाखेरि चाहिँ नि अब खड्ग ओलीले चाहिँ नि अब चुप लाएर उ गर्यो, उनलाई कुटाइ गरेन। मलाई चाहिँ साफ उल्टाएर के अरे भनेदेखि कुट्यो।
ए गिरफ्तार भएपछि पनि खड्गोलीलाई प्रहरीले कुटेन, तपाईँलाई चाहिँ कुट्यो।
अनि के अरे भन्दाखेरि चाहिँ नि मसित मैले भनेँ के भन्दाखेरि यस्तो हो, अब हाम्रो के भन्दाखेरि हामी मैले त के अरे भन्दाखेरि केपी ओलीजी नेता हो भनेर भनिदिइरहेको थिएँ। अब र उसलाई के अरे हाम्रो नारायणमान विश्वसित
ए नारायणमान विदुक्ष हजुर।
पनि परिचय गराइदिएको थियो।
ए अहिलेको नेमकिपाका अध्यक्ष, उनीसँग कहाँ परिचय भएको थियो तपाईँको?
मेरो
जेलमै परिचय भयो?
दरभङ्गामा।
ए दरभङ्गामा परिचय गराएका थिए।
कहिलेकाहीँ 8 आना पैसा दिन्थे मलाई उनले, र मलाई अलिकति धेरै दिन भोको बसेपछि जाँदाखेरि दिन्थे पैसा।
ए त कहिलेकाहीँ पैसाको सहयोग पनि गर्थे नारायणमानले।
उनी चाहिँ अब त्यो त्यसरी के भन्दाखेरि चाहिँ नि रहेको थियो। अब नारायणमानजीसित पनि कुराकानी भएको थियो हाम्रो। अनि अब चाहिँ त्यो एरेस्टिङमा अब खड्गप्रसाद ओलीको कतिको हात छ छैन भनेर चाहिँ अब कसो गरेर उ गर्ने, अब के अरे भन्दाखेरि तर के भन्दाखेरि चाहिँ नि त्यो पुस्तकले चाहिँ नि मलाई पक्राएको।
तपाईँले त्यो पुस्तक त केपी ओलीले राखिदिएका हुन्।
केपी ओलीहरू शिवमङ्गल कलवार र केपी ओली।
ए शिवमङ्गल कलवार र केपी ओलीले त्यो पुस्तक राखिदिए, त्यो पुस्तकलाई आधार बनाएर तपाईँलाई पक्राउ गर्यो। भनेपछि त त्यहाँ केपी ओलीको काहीँ न काहीँ आशंका त देखियो नि त त्यो भूमिकामा, तपाईँलाई गिरफ्तार गर्ने भूमिकामा।
होइन, अब त्यसमा चाहिँ अब कति साँचो हो कति
जस्तो दुई तिनवटा कुराहरू आशंका देखियो कि एउटा त तपाईँलाई लिन केपी ओली भारत गए र लिएर आए र तपाईँहरू माधव नेपालको घरमा बस्नुभयो होइन। अनि अर्कोतर्फ केपी ओली फेरि त्यहाँका अब रौतहटका खुङ्खार पञ्च अब त्यो कलुवारको घरमा तपाईँको चाहिँ बस्दा रहेछन् होइन। अनि कलुवार र केपी ओलीले नै तपाईँलाई पुष्पलाल र तुलसीलालको मूल बाटो र कुन बाटो भन्ने पुस्तक राखिदिए, तपाईँले त्यो अहिले नराखौँ भन्दा भन्दै पनि। अनि त्यही पुस्तकलाई आधार गराएर तपाईँलाई गिरफ्तार गरियो भनेपछि त यो त आशंका रहेन र?
आशंका।
माधव नेपाल र केपी ओली दुइटैप्रति आशंका त रह्यो नि त।
माधव नेपाल र केपी ओली गरे कि के गरे के गरे, अब एरेस्ट चाहिँ त्यसरी नै भइएको हो। अब मलाई त्यो अब प्रष्ट भएन भनौँ न। अब खालि के अरे भन्दाखेरि केपी ओलीले चाहिँ नि मलाई जेलमा हुँदाखेरि, सेलमा हुँदाखेरि भनेको शब्दले चाहिँ नि उनले गरे जस्तो लाग्छ।
ए केपी ओलीले तपाईँलाई जेलमा बस्दाखेरि प्रयोग गरेका शब्दले चाहिँ उनीहरूले तपाईँलाई गिरफ्तार गराए जस्तो लाग्छ।
उनले भनेकै त्यही हो।
ए उनले कस्तो शब्द प्रयोग गरेका थिए तपाईँलाई जेलमा बस्दाखेरि?
अब म भनिदिन्छु, ए पूर्वीया बाहुन, तैँले मलाई चिन्नस्, मैले तँलाई पक्राएको हो, तेरो मृत्यु म हो।
ए केपी ओलीले ए पूर्वीय बाहुन तैँले मलाई चिन्नस्, मैले तँलाई पक्राएको, तेरो मृत्यु म हो भनेर जेलमा बस्दा भनेका थिए।
जेलमा हामीलाई सेलमा राख्दाखेरि भने, अनि मैले होइन त यत्तिकै भन्छ भनेर भने, त्यत्तिकै त्यत्तिकै कुरा भयो। र अब यसलाई कुनै उ पनि गरेको छैन,
ए केपी ओलीले यो तपाईँलाई आफै भनेका थिए?
आफै भने।
ए मैले नै गिरफ्तार गराएको त पूर्वीय बाहुनले मलाई चिनिनस्, तेरो काल म हुँ भनेर आफैले भनेका थिए।
आफै भने।
केपी ओली त मुलुकको तीनचोटि प्रधानमन्त्री बन्नुभयो 46 सालपछि। 46 सालमा त तपाईँलाई नेल्सन मण्डेला भनेर देशभरि लग्यो र तपाईँको नाममा उनीहरूले सङ्गठन गरे।
तत्कालीन नेकपा माले अर्थात् तत्कालीन नेकपा एमाले मोहनचन्द्रको नाम बेचेर देशभरि सङ्गठन गर्यो होइन, किनभने तपाईँलाई नेल्सन मण्डेला भन्दै देशभरि लगेर चाहिँ सङ्गठन गर्यो र पछि तपाईँलाई सङ्गठनबाट बाइपास गर्यो। यो कारण के होला? त यो षड्यन्त्र त तपाईँको त्यहीँदेखिको देखिन्छ नि त, रौतहटदेखि देखिन्छ
अब षड्यन्त्रमा फेरि के छ भन्दाखेरि मलाई चाहिँ माधव कमरेड जेनरल सेक्रेटरी र खड्गप्रसाद ओली चाहिँ नि ऊ हुँदा रैथाने हनिमुनको अवस्था उनीहरूको दोस्ती होइन। र
होइन। महाकाली तपाईँको मदन भण्डारी हत्यापछि त माधव नेपाल र केपी ओली त एकदम नङ्ग्रो मासु जस्तो हुनुहुन्थ्यो नि। उहाँको महाकाली सन्धिदेखि पछिल्लो पटक नै हो उहाँहरू बिचमा कन्ट्राडिक्सन आएको त।
त्यो त्यस्तो देख्दाखेरि चाहिँ मलाई चाहिँ 60 वर्षमै चाहिँ नि बुढो हुनुभयो भनेर त्यो पनि के भने सल्लाहकार समितिमा राखेको थियो।
ए तपाईँलाई 60 वर्षको उमेरमा बुढो हुनुभयो भनेर तपाईँलाई सल्लाहकार समितिमा मात्र राखे, त्यो थन्काउने काम पार्टीमा।
होइन होइन होइन, त्यो थन्काइएको थियो पहिले नै
ए पहिले नै थन्काइएको थियो।
त्यो, तर त्यो थन्काएको ठाउँबाट पनि हटाएर अब 60 वर्षको हदबन्दी लगाएर मलाई चाहिँ नि हटाइयो,
ए तपाईँलाई 60 वर्षको हदबन्दी लागेर हटाइयो।
हटाइयो।
उहाँहरू त अहिलेसम्म नेतृत्वमा हुनुहुन्छ त, 70 72 75 वर्ष हुँदा पनि।
होइन, उहाँहरू त आफ्नो आफ्नो पालामा त उहाँहरू त फेरि नेतै हुनुहुन्छ होइन। अब भरतमोहनजीलाई चाहिँ नि मेरै काका भरतमोहनजीलाई चाहिँ नि उहाँहरूले 81 वर्षसम्म स्ट्यान्डिङ कमिटी थियो।
भरतमोहनलाई 81 वर्षसम्म स्थायी समितिमा राख्नुभयो, उप प्रधानमन्त्री अर्थमन्त्री पनि उहाँहरूले पार्टीबाट बनाउनु भयो। तपाईँलाई 60 वर्षमै के भन्दा तपाईँको समय पुग्यो, उमेर पुग्यो भनेर तपाईँलाई पार्टीबाट बाहिर राखियो।
अब त्यसरी राखियो। र अहिले म त्यस्तो गरिकन के अरे भन्दाखेरि सम्पर्क एमालेसित पनि छैन। मलाई माधवले एकचोटि बोलाउनु भयो र म गएर माधवलाई कारबाही भइसकेपछि गएर त्यसको खड्गप्रसाद ओलीले गरेको यो काम माधवजीलाई हटाएको पनि मलाई हटाएको कुराको विरोध गरेँ मैले। अब त्यसमा उहाँहरूले मलाई चाहिँ नि एडभाइजरमा राखेको छौँ भनेर भन्नुहुन्छ, तर बोलाउनुहुन्न,
ए तपाईँलाई सल्लाहकारमा राखेका छौँ भन्नुहुन्छ, बोलाउनुहुन्न।
बोलाउनुहुन्न। अब हेर्नु,
अर्को पनि थियो क्या तपाईँलाई, अर्को पनि उसलाई हुन्छ यो अर्को एमाले भित्रको पङ्क्तिले तपाईँलाई के लगेको थियो भने यो मोहनचन्द्र अधिकारीले गीता पाठ गर्छ, उसले चाहिँ के भन्दा कम्युनिस्ट छोडेको छ भनेर भन्थे। तर पछि 2075 सालमा जति बेला प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, माधव नेपालकै आयोजनामा एउटा काठमाडौँमा होलिवाइन सम्मेलन भयो, दक्षिण कोरियन युनिफिकेसन चर्चको आयोजनामा एउटा होलिवाइन सम्मेलन भयो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, अब त्यसमा चाहिँ नि अब म गीता मैले पढेको भन्दाखेरि अब पढेको हो र त्यो हामीहरूलाई चाहिँ नि केही किताबै दिँदैन थियो, हामीहरूलाई पत्रिका पनि दिँदैन थियो, केही पनि दिँदैन थियो। अब उसको के अरे अनि भीमनारायणजी र यज्ञबहादुरजी काङ्ग्रेसी साथीहरू जो शहादत प्राप्त गर्नुभयो उहाँहरूले त उहाँहरूलाई चाहिँ नि गीता पढ्न दिन्थ्यो। अनि श्रीमद् भागवत गीता ठुलो संस्कृतको चाहिँ नि भीमनारायणजीले पढ्नुहुन्थ्यो। अनि के भन्दाखेरि यज्ञबहादुरजीले चाहिँ नि कोमल गीता भन्ने नेपालीको गीता पढ्नुहुन्थ्यो। अनि अब केही पनि दिँदैन, केही हुँदैन, अनि के गर्ने भन्ने कुरा गर्दाखेरि मैले पनि भीमनारायणजी त धनकुटाको, म विराटनगरको मान्छे हेर्नु, फेरि मैले भीमनारायणजीलाई पहिलेदेखि पनि चिन्थेँ हेर्नु, फल्नाको भाइ हो भनेर। अनि के भन्दाखेरि अब अनि मैले एक दिन चाहिँ किताबहरू मागेर मैले पनि पढेँ, नपढेको होइन, केही नगरेर धुमधुम्ती बस्ने। अनि के भन्दाखेरि उताबाट आरके मैनाली र केपी ओली भएपछि चाहिँ नि के अरे भन्दाखेरि उनीहरू चाहिँ नि के भन्दा रहेछन् भीमनारायणजीले भन्दाखेरि, यदि विष्णु चोत्रावली तपाईँले मोहनले थाहा पाउने नगरिकन चाहिँ नि विष्णु चोत्रावली पाउनुभयो भन्दाखेरि हामीलाई दिनुहोला, हामीलाई निन्द्रा लाग्दैन, त्यस कारणले हामीले त्यो पढेर सुत्छौँ भनेर भनेछन्। अनि भीमनारायणजीले भन्नुभयो मलाई, त्यसोदेखि तपाईँले थाहा पाउनु भएको छ यस्तो भनेर भन्छन्। मलाई त अब के अरे तपाईँलाई केही थाहा छ कि भनेर भन्नुभयो। मैले त्यो गीता पढ्नुभन्दा पहिले पनि पछि पनि त्यो मलाई त्यो चोत्रावली थाहा थिएन। तर मैले के भने भन्दाखेरि ल लेख्नुहोस् त भने, हेर्नुहोस् त कि। अनि मुजबानी मैले लेखाइदिएँ भीमनारायणजीलाई। त्यस पछाडि भीमनारायणजीले दुई प्रति बनाएर एक प्रति आरकेलाई, एक प्रति सेलमा त अब सेपरेट नै राख्छ मान्छेलाई, दिनभरि एकै ठाउँमा बस्यो भने राति सुत्ने बेलामा त सेपरेट बनाउँथ्यो। त्यस कारणले दुईवटा बनाइदिएर दिनुभएछ। र अनि एक दिन मलाई के भन्नुभयो भन्दाखेरि भीमनारायणजीले, तपाईँले दिएको मैले उहाँहरू दुईजनालाई दिएँ तपाईँले भन्नुभएको कुरो, र म अहिले चाहिँ नि उहाँहरू त्यसलाई नपढिकन सुत्नुहुन्न र मलाई के अरे भन्दाखेरि चाहिँ नि खुब सराहना गर्नुहुन्छ।
होइन, मोहनचन्द्रलाई गीता पढ्यौ भन्नेहरूले आफूहरू माधव नेपाल र केपी ओलीले त होलिवाइन कार्यक्रम गर्नुभयो युनिफिकेसन चर्चको योजनामा।
होइन, अब के
तपाईँ एउटा कम्युनिस्ट को दृष्टिकोणले त्यसलाई कसरी लिनुभएको छ?
अब हेर्नुहोस्, खास कुरा के हो भन्दाखेरि गीता पढ्दैमा मान्छे के अरे भन्दाखेरि कम्युनिस्ट पार्टी छोडेर मात्र पढ्नुपर्छ भन्ने
होइन, हाम्रो त वैदिक साम्यवादकै नीति छ, शिव साम्यवादकै नीति छ, त्यसमा त त्यो गीता पढ्नु त के ठुलो कुरा भएर।
त्यसरी के अरे भन्दाखेरि चाहिँ नि पढ्दाखेरि नै मलाई बदनाम गरियो।
अहिले चिनले ताओ र कन्फ्युसियस अपनाएको छ होइन, आफ्नो मौलिक धर्म संस्कृति अपनाएको छ। तपाईँको अहिले पुटिनले चाहिँ आफ्नो चाहिँ के भन्दा स्थानीय धर्म संस्कृति अपनाएका छन् भने झन् तपाईँको चाहिँ के भन्दा वैदिक साम्यवाद त हाम्रो झन् के भन्दा दर्शन सिद्धान्त छँदैछ नि, शिव साम्यवाद छँदैछ होइन। भनेपछि गीता पढ्नु त के ठुलो कुरो भयो। तर तपाईँलाई गीता पढेकोमा आलोचना गर्नेहरूले कम्युनिस्ट विरोधी तपाईँको झन् सिआई मिसन अन्तर्गत परिचालित भएको दक्षिण कोरियन युनिफिकेसन चर्चको होलिवाइन कार्यक्रम काठमाडौँमा गर्ने माधव नेपाल र केपी ओलीलाई के भन्नुहुन्छ?
अब माधव ओली र माधव र केपी ओली दुइटै के अरे भन्दाखेरि चाहिँ नि आफ्नो बर्कत रहन्जेलसम्म चाहिँ नि माधवजीले पनि अब कारवाही गर्नै भएको मलाई हेर्नुहोस्, र मैले अब कारवाही सहेकै हुँ, सहनै पर्यो। अब अहिले म एमालेमा छैन, तर अहिले माधवजीले तपाईँ के अरे भन्दाखेरिलाई एडभाइजर बनाएको छ भन्छ, तर उहाँले पनि के अरे भन्दाखेरि मलाई बोलाउनु चाहिँ नि भएको छ।
ए, तपाईँलाई एडभाइजर बनाएको छ भने चाहिँ बोलाउन चाहिँ बोलाउँदैन, बोलाउँदैन।
बोलाउनु एकजना महिला आउनु भएको थियो,
अनि तपाईँलाई गीता पढेकोमा आलोचना गर्ने माधव नेपाल र केपी ओलीले त क्रिप्टो कम्युनिस्टको अभ्यास गरिरहेका रहेछन् नि त। आखिर उनीहरू त के भन्दा कुनै धर्म नमान्ने त रहन्छन्।
उहाँहरू
युनिफिकेसन चर्चको होलिवाइन कार्यक्रम त क्रिस्चियनहरूको गरे उनीहरूले, भनेपछि त क्रिप्टो कम्युनिस्टको अभ्यासमा रहेछन् नि त उनीहरू।
उनीहरू अब क्रिप्टो कम्युनिस्टको अभ्यासमा थिए रहेछन् भन्ने त कुरो बुझियो। तर मुख्य कुरो के हो भन्दाखेरि होलिवाइन खाइसकेपछि त उहाँहरू चाहिँ नि अब माधवजी हामीले कुनै के भन्दाखेरि बाहिरतिर रक्सी खायो भन्दाखेरि हामीसित चिडिन्थे हेर्नु। तर के भन्दाखेरि जब अब मौका आयो उसले आफ्नो कलर देखाइछोड्यो,
जब मौका आयो उसले आफ्नो कलर देखाइसक्यो।
देखाइसके। अब केपी त पहिलेदेखि पनि खान्थ्यो होला नि, अब के भन्दाखेरि त उसले चाहिँ त्यस्तो हो। र अहिले चाहिँ के प्रचार गर्छन् केपीले भन्दाखेरि, प्रचार गरेका छन् भन्दाखेरि चाहिँ नि मोहनचन्द्र अधिकारीले नाना थरीका कुरा गर्ने इत्यादि गर्ने गरेर प्रचार गरेको कुरामा अब के अरे उनीहरूले गरेको चाहिँ नि केही नहुँदो रहेछ हेर्नुहोस्। र अब गीता पढ्यो भनेर कम्युनिस्ट भइयो भनेर पनि आयो। अब अरू चिजहरू पनि बदनाम गरेको छ मलाई। के
ए अहिले केपी ओलीले मोहनचन्द्रले नाना थरी कुरा गरेर मलाई बदनाम गर्यो भन्छन्।
नाना कुरा त मैले होइन, उनीहरूले गरिरहेको छ। किन उनीहरू अहिले त कम्युनिस्ट पार्टीको तरिकाले चलेको छैन नि, अब त बाउ पार्टी भएको छ, ऊ बाउ अरू सबै
कम्युनिस्ट पार्टीको तरिकाले चलेर बाउ पार्टी भएको छ।
बाउ पार्टी भएको छ। र त्यस कारणले चाहिँ मलाई भन्नु पनि केही छैन, किन कम्युनिस्ट पार्टी रहेन उनीहरूको कुनै पनि अवस्थामा। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले न प्रचण्डजी, न माधवजी, न केपीजी चिन्थे के अरे भन्दाखेरि मानिसहरूले कम्युनिस्ट पार्टीको के अरे भन्दाखेरि चाहिँ लाइन छोडेको जस्तो लाग्छ।
ल तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, किनभने मैले आज तपाईँसँग झापा आन्दोलनदेखि तपाईँको गिरफ्तारी, तपाईँको जेलको अनुभव, तपाईँको अहिलेका समकालीन नेताहरूसँगको तपाईँको सम्बन्धको विषयमा मैले यो भिडियो रेकर्ड गर्न खोजेको थिएँ। किन भन्दा इतिहास 150 वर्षको हुँदैन। आज मैले तपाईँसँग यो भिडियो रेकर्ड गर्दै गर्दा तपाईँ 87 वर्षमा अहिले हिँडिराख्नु भएको छ र यो इतिहासमा यो भिडियो, यो रेकर्ड इतिहासका अन्तर्पुस्ता हस्तान्तरण नेपालका इमान्दार देशभक्त राष्ट्रवादी जनतान्त्रिक र प्रगतिशील के भन्दा जनसमुदायलाई भोलिको इतिहासमा पनि यो रेकर्डको रूपमा चाहिँ हेर्न सक्नुहुनेछ।
हजुर,
तपाईँले मलाई महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद।